चाहिँ बेनीको लागि यहाँ राजकुमार दाई हुनुहुन्छ, उहाँसँग जाँदै गर्दाखेरि यहाँ भर्खरै मात्रै एकदमै डरलाग्दो दुर्घटना भयो। जहाँ चाहिँ स्कर्पियो यहाँनिर चाहिँ प्रहरी प्रशासनले सिसाहरू पनि सफा गरिरहेको भर्खरै मात्रै देख्न सकिन्छ र उहाँहरूले जति पनि घाइते भएकाहरूलाई चाहिँ चाँडोभन्दा चाँडो अस्पताल लानुभएको छ। एकदमै छिटो रेस्क्यु गर्नुभयो, धन्यवाद पनि दिन चाहन्छु र मानवीय क्षति त्यति नभएको भन्ने कुरा पनि हामीलाई जानकारी गराउनु भएको छ। हामी चाहिँ बेनी जाँदै गर्दाखेरि भर्खरै यहाँनिर एउटा गाडी चाहिँ दुर्घटना भएछ, स्कर्पियो जस्तो देखिन्छ र प्रहरी प्रशासन चाहिँ भर्खरै आइपुगेको अवस्था छ यहाँनिर। र के भयो भन्ने विषयमा यहाँनिर भर्खरै मात्रै प्रहरी प्रशासनले यहाँ चेक जाँच गरिरहेको देखिरहेका छौँ।
खैरेनी सडक खण्ड पूर्व तनहुँ।
कतिजनाको के घाइते भयो?
होइन, भर्खरै मात्र एउटा एक्सिडेन्ट भएको रहेछ,
ए हो ला, उहाँको त्यो निधारमा हो कि क्या हो?
निधारमा चोट लागेको छ।
चोट लागेको जस्तो छ त, ठुलो चोट। ला ऊ निधार ठोकेको कि टिका लगाएको थियो? होइन होइन, ठोकेको उहाँको पिल्सेको हो छ, निधारमा रातै छ। टिका लगाएको हो र? टाउको छामिराख्नु भएको छ। कहाँ यहाँ यो छ नि बाटो, यहाँदेखि यो भयो जस्तो छ क्या, के अरे चिप्ले जस्तो छ यो पुरै। यहाँ बाटोमा हेर्नु न, स्लिप खाएको त त्यस्तो देखिन्छ।
यो बाटो चाहिँ किन बन्द गर्नु?
यता बाटो बनाउँदै होला नि त। आमामा स्लिप खाएछ यार, कहाँदेखि स्लिप खाएको?
त्यहाँबाट त्यहाँबाट आउनुभयो, त्यहाँबाट त्यो नालीमा तलतिर गयो, त्यहाँबाट निक्लो।
आमामा नाली नाली
के भयो, के रहेछ बुढीको के रहेछ खास चाहिँ? निदाएको जस्तो छ, निदाएको भन्ने कुरा।
न, ए निदाको हो एकछिन।
के अरे प्यासेन्जरले निदाएको भन्नुहुन्छ कि?
ओहो, अनि कहाँ रातो प्लेटमा किन प्यासेन्जर?
आफ्नै हुन्छ अरे। उहाँ आफ्नो मान्छेहरू 6 जना मात्रै, फेरि आफ्नो कति भयो?
ए आफ्नो आफ्नै।
भर्खरै
भर्खरै हो सर?
हजुर, कति मिनट जति भयो? यो भर्खरै यो 5 मिनट भयो। अरू सबै घाइतेहरू त्यति हुनुहुन्न, पठाइयो हामीले हस्पिटल पठाएको छ।
ए अँ ए अहिले सिरियस चाहिँ हुनुहुन्न है?
त्यस्तो सिरियस हुनुहुन्न कोही नि। चालक पनि सकुशलै हुनुहुन्छ।
कहाँ?
चालक उहाँ कपाल हो,
होइन होइन होइन, उहाँ प्यासेन्जर हो,
ए त्यो रातो टिका लाउनु भएको कि निधारमा चोट लागेको उहाँको रातो?
उहाँको त टिका हो, उहाँलाई केही भएको छैन।
ए टिका चाहिँ, ए यता नाली नाली हेरौँ न एकचोटि ल।
त्यस्तो छ कि यहाँबाट यस्तो भएको छ, यहाँबाट हाल्नुभएछ,
नालीतिर नि छिरेछ है? ए हो त रहेछ त। यी आमामामामामामा झारपात सबै। ओहो, ए निदाउनु भएको रहेछ यी नाली नाली पुरै। धन्न यो उयो भएर हो क्या सर, यो के अरे यहाँबाट झस्रेछ धन्न
यहाँबाट निदाएर हो क्या, हेर्नु न
यो हो कि सर? यो धन्न यहाँ सुन्नु न, यो नि यो पहाड छ नि, यो भएर मात्रै हो क्या, नत्र त्यो
यहाँबाट तल गयो, यहाँबाट उहाँ तक भनेपछि कहाँ तक, त्यहाँ तक निदाउनु भयो होला, त्यहाँबाट झिक्न खोज्नुभयो अनि पल्टो क्या।
आमामामा यो धन्न यो
निदाउनु भएको रहेछ क्या चालक?
त्यही भन्नुहुन्छ के अरे प्यासेन्जरले।
उहाँहरूको नि दशा नि दिन चाहिँ बलियो हो क्या, नत्र उता पर त्यो पर मर्स्याङदीको किनार भइदिएको भए।
धन्न मनोकामना मन्दिरले रक्षा गरे। अनि लु
ए पूजा गरेर आमामामामामा यहाँ हेरौँ न यतापट्टि, यता यता मर्स्याङदी किनार भइदिएको भए त के हुन्थ्यो होला नि। हैट बाबा हैट, एकदमै भयानक दुर्घटना भन्न सकिन्छ। उहाँ पर अझै हेर्नु न यहाँ यता यता, धन्न उहाँहरूको ठुलो उयो दिन हो क्या, नत्र यही एक्सिडेन्ट चाहिँ यहाँ परको त्यो मर्स्याङदी नदीको किनार छ नि, त्यतातिर भइदिएको के हालत हुन्थ्यो है। हैट, अन्त यो त धेरै नि उहाँहरूको बाँच्ने दिन हो खासमा भन्नुपर्दा, होइन सर?
नानी
दिन बलियो रहेछ, सकुशल हुनुहुन्छ सबैजना।
दिन बलियो हो क्या होइन?
यो स्कोर्पियोमा जहाँसम्म लाग्छ यहाँदेखि त्यहाँसम्म जाँदाखेरि स्पिडै थियो,
यो लगभग कति मिटर छ भने नि यहाँदेखि झन्डै 100 मिटर पर छैन त, 50 होइन नि 100 मिटर छ नि हौ।
जानी बुझी
जस्तो यहाँदेखि आमा नि पर गाडी त देखिँदैन, अनि ऊ पर हेर्नु त गाडी देखिँदैन हो पल्टेको ठाउँको। अनि यहाँ 100 मिटर छ नि यहाँ, आमामामामा
100 मिटर त छ। बसेर गएछ, दिन बलियो रहेछ हौ।
100 मिटर। यही यो चाहिँ उयो भइदिएको भए चाहिँ गाह्रै हुन्थ्यो उहाँहरूलाई। हैट, यताबाट चाहिँ निकाल्नु भएछ क्या धन्न, यो कलपोट छ नि,
रोडदेखि यतै यही साइडबाट चाहिँ
यता यता निस्केछ, यता निस्केछ होइन, अनि यता ऊ यहाँदेखि पल्टेर गएछ।
यता निस्केछ। यहाँबाट चाहिँ गाडी पल्टिँदै पल्टिँदै गएको यहाँको घटनाको प्रकृति हेर्दा हामी बुझ्न सक्छौँ र यहाँनिर अनुसन्धान चलिरहेको छ।
हैट, आमामामामा
प्रहरी लगायत ट्राफिक प्रहरीले चाहिँ अनुसन्धान गरिरहेको हामी बताउँछौँ।
तर जस मान्छेहरू सबै राम्रै छ अरे क्या, राम्रै भएछ बरु है,
मान्छेहरू राम्रै छ अरे। हामी उहाँहरूको अस्पतालमा उहाँहरूको शुभकामना दिन
धन्न ठुलो उयो चाहिँ भएन क्या।
तर उहाँहरूको बाँच्ने दिन चाहिँ हो।
दिन्छौँ।
हामी चाहिँ लमजुङ जाँदै गर्दाखेरि यहाँ एकदमै गर्मी पनि छ। हामी चाहिँ बेनी जाँदै गर्दाखेरिको यो एकदमै डरलाग्दो दुर्घटना, जहाँ चाहिँ यतापट्टिको भाग लगभग लगभग 100 मिटर जति परदेखि चाहिँ एउटा स्कर्पियो पोखरा साइडबाट चाहिँ आउँदै गर्दाखेरि यो मान्छे चाहिँ जस राम्रै छ, तर के भइदियो भने यतापट्टि पनि डाँडा छ, यता रोड हो, तर यही दुर्घटना चाहिँ अलिक परतिरको मर्स्याङ्दीको किनारमा भइदिएको भए चाहिँ सायद आज उहाँहरू कोही पनि बाँच्न सक्दैन थियो। तर दिन बलियो भन्न सकिन्छ यतिको कुरामा चाहिँ, किनभने यो इनकेस यतिसम्म गाडी धस्रिनु भनेको चान्चुने कुरा पनि होइन। र धन्न यो पहाड चुरे भाग भएको कारण अलिकति परतिर खोला पनि छ, यही एक्सिडेन्ट चाहिँ त्यही खोलामा भइदिएको भए हालत के हुन्थ्यो त्यो भन्न सकिन्न थियो कि। तर उहाँहरूको दिन बलियो यति चाहिँ भन्न सक्यो होइन सर, नत्र यो परतिरको त्यो मर्स्याङ्दी त्यो किनारमा भइदिएको भए कहाँ हुन्थ्यो कन्ट्रोल। यो गाडी त सिधै उता घरतिर जानु खोज्यो, तर यो पहाडले छेकेकै हो नि त, नत्र त कहाँ यो यसरी आउन सक्थ्यो त होइन। र पेसेन्जरले भनेअनुसार चाहिँ ड्राइभर निदाएको थियो भनेर पनि हामीलाई चाहिँ यहाँ ट्राफिक, उहाँको नाम मैले बिर्सेँ होइन, जस यहाँ घटनास्थलमा चाहिँ खटिएको ट्राफिक प्रहरी सर हुनुहुन्छ, उहाँले हामीलाई जानकारी गराउनु भएको छ भने मानवीय क्षति चाहिँ सामान्य रूपमा भएको भन्ने कुरा पनि हामीले जानकारी गराउनु भयो। भर्खरैको तत्कालैको घटना र गाडीलाई यहाँ साइड लाउने कुरा भइरहेको छ, यहाँ पछाडि देखिराख्नु भयो होला। र यहाँनिर चाहिँ अहिले भर्खरै फेरि एरिया पुलिस पनि आइसकेको छ, एरिया प्रहरीको गाडी यहाँ भर्खरै आइपुग्यो र दुर्घटना कसरी भयो भन्ने विषयमा हामीलाई भर्खरै मात्र यहाँ खबर गर्नुभयो उहाँहरूले र प्रत्यक्ष पनि हुनुहुन्छ प्रहरी प्रशासन। यो भर्खरैको घटना, हामी चाहिँ बेनीको यात्रा गर्दै गर्दा हाम्रो राजकुमार दाई जहाँ चाहिँ 5 वर्षको उमेरमा चाहिँ हराउनु भएको थियो, उहाँलाई चाहिँ हामी बेनी जाँदै गर्दाखेरि यो चाहिँ मुगलिङदेखि पोखरा जाने सडक हो। अहिले राम्रो सडक त निकै राम्रो बन्दैछ दुई किसिमको, तर बेला बेला ठाउँ ठाउँमा चाहिँ एकतर्फी पनि छ बाटो, वान वे पनि छ, किनभने बाटो अझै पनि अन्डर कन्स्ट्रक्सन नै भएको कारणले गर्दाखेरि होला सायद हामी त्यो भन्न सक्छौँ। हाम्रो राजकुमार दाई यहाँ हुनुहुन्छ। घटनास्थलमा चाहिँ भर्खरै प्रहरी प्रशासन आएर चाहिँ उहाँहरूले यहाँनिर कसरी चाहिँ दुर्घटना भयो भन्ने विषयमा उहाँहरूले अनुसन्धान गरिरहेको गाडी छ र गाडी सुन्नमा आएअनुसार पोखरादेखि चितवनतर्फ जाँदै गरेको भन्ने खालको कुरा पनि हामीलाई जानकारी गराउनु भयो भने गाडीमा चलाउने जुन ड्राइभर हुनुहुन्छ उहाँ चाहिँ निदाएको भन्ने खालको कुरा आएको छ। यदि उहाँलाई निन्द्रा लागेको भए कहीँ बिसाएर चाहिँ आराम गरेर आरामले बिस्तारै जाँदा अवश्य पुगिन्थ्यो। गाडी नम्बर चाहिँ यही रहेको छ बा 21 6 1373 नम्बरको गाडी स्कर्पियो रहेछ। यो चाहिँ ठ्याक्कै पोखरा र मुगलिङको सडक खण्ड चाहिँ बिचमा भएको यो दुर्घटना भर्खरैको ताजा दुर्घटना तपाईँहरूमाझ देखायौँ भने मानवीय क्षति चाहिँ त्यति केही नरहेको भन्ने कुरा पनि जुन घटनास्थलमा खटिएको प्रहरी टोली हुनुहुन्छ उहाँले हामीलाई जानकारी गराउनु भएको छ। कुमार दाइ, यात्रा गर्दा त यस्तो यस्तो दृश्यहरू पनि देखिन्छ है, डर लागेको छ कि छैन दाजु?
हजुर, ए डर लागिहाल्यो।
डर लाग्छ नि है, तर हामी राम्रोसँग सकुशल पुगौँ तपाईँको गाउँ होइन, जन्म गाउँ, मजाले पुग्ने मजाले आउने है। के गर्नु त, यस्तो दृश्य देखे पनि हामीले चाहिँ अब भगवान्को नाम पुकार्दै जानुपर्ने हुन्छ। ल, यो गाडीबाट निस्केको सिसाहरूले चाहिँ अरू क्षति नहोस् भनेर उहाँहरूले चाँडोभन्दा चाँडो आफै यहाँ झाडु पोछा त्यो एउटा पतिरबाट ल्याएर पतिङ्गार ल्याएर झाडु लाउँदै हुनुहुन्छ र सडक पनि आफै सफा गर्दै हुनुहुन्छ र उहाँहरूले एकदमै छिटो रेस्क्यु पनि गर्नुभयो र एकदमै धन्यवाद दिन चाहन्छु।
हवस्।
यस्तो बेलामा एकदम छिट्टो आइपुगेर रेस्क्यु गरेर सबैजना चाहिँ यहाँनिर जाम नहोस् भनेर उहाँहरूले भिडलाई पनि नियन्त्रण गरिरहेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ र सबैजनालाई चाहिँ अस्पताल पुर्याइसकेको पठाइसकेको भन्ने कुरा पनि हामीलाई जानकारी गराउनु भएको छ।